अर्को लेजरले त के गर्छ, बुढो मान्छेहरूलाई सकेसम्म यङ बनाइदिने, रिङ्कल्सको उपचार गराइदिने। त्यसले रिङ्कल भनेको हामी चौरीपना हुन्छ नि, चौरीपनालाई कम गराइदिने। जो मान्छेलाई राम्रोसँग लेजर चलाउने उसको एक्सपिरियन्स छ भनेदेखि त्यो साइड इफेक्टबाट बच्नलाई सकिन्छ। तर जो पायो त्यही मान्छेले लेजरको प्यारामिटर नमिलाइकन लेजर गरिदिने मान्छेहरूले गरिदियो भनेदेखि त्यसको साइड इफेक्ट सिभियर पनि हुनसक्छ, जुन चाहिँ लाइफ थ्रेटनिङ कहिलेकाहीँ हुनसक्छ। कस्मेटिकल त भयो भयो, तर हामीले सबभन्दा बढी गर्ने भनेको सर्जरी चाहिँ जस्तो अनुहारमा भएको पिम्पल्सले छोडेको स्कारहरू, खतहरू भयो, वाइट पोर्सहरू भयो, त्यसपछि पिगमेन्टेसनहरू भनेको चाहिँ कोही मान्छेको छालाहरू सेतो भएको हुन्छ, कोही मान्छेको छाला चाहिँ एकदमै कालो भएको हुन्छ। जस्तो दुबी भन्छ नि, सेतो दुबी भएको मान्छेलाई पनि सर्जरी गरेर कहिलेकाहीँ छाला प्रत्यारोपण गरेर त्यसको पनि सर्जरी गर्नु पाइयो। ट्रान्सप्लान्ट सर्जन भन्छ हामीले आफैलाई। सो हामी कस्तो खालको छालाको मेन समस्या भनेको जस्तो भनौँ न, अनुहारमा देखिने अथवा कुनै देखिने पार्टमा भएको कुनै पनि समस्याहरू छ भनेदेखि अब त्यसलाई ब्युटिफिकेसनको लाइनमा गर्नुको लागि, जस्तो हामी कुनै अनुहारमा हाम्रो कालो दाग आएको छ, धब्बा आएको छ, अथवा पहिला लडेर अथवा पोलेर चोट लागेको छ, खत बसेको छ भनेदेखि त्यसमा पनि हामी सर्जरी गर्न खोज्छौँ। अब कसको मान्छेलाई चाहिँ कपाल झरेर एकदमै पुरा तालुपना भइसकेको हुन्छ, जसलाई मेडिकल ट्रिटमेन्टले सल्भ गर्नै सक्दैन भनेदेखि त्यसमा पनि कपाल प्रत्यारोपण काइन्ड अफ सर्जरी गरिरहेको हुन्छौँ। र कसै कसैको चाहिँ डन्डीफोरको खतहरू एकदमै नराम्रोसँगले पुरा छ्याके छ्याके परेको फेसहरू भएको छ भनेदेखि अथवा अनुहारमा सानसानो सानसानो टिक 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 परेको पुवालहरू धेरै भएको छ, त्यसलाई पनि लेजर युज गर्छौँ। जस्तो स्कारहरू भयो, खत नै भयो, अनि स्किन ट्यागहरू जस्तो हामी घाँटीको यसमा सानसानो सानसानो लामो लामो सानसानो सानसानो मुसा जस्तो मासु पलाएको हुन्छ, त्यसलाई निकाल्नु भयो। अनुहारमा भएको सेबोरिक केराटोसिस भन्छौँ, त्यो अलिकति उमेर बढ्दै गइसकेपछि एकदम त्यो पहिला पर माटोले हान्दाखेरि छ्याप्प लागेको जस्तो खालको कालो कालो धब्बा जस्तो हुन्छ, मसिनो मसिनो कालो कालो हुन्छ, त्यसलाई हामी सेबोरिक केराटोसिस भन्छ, त्यसलाई पनि निकाल्न सक्छौँ। अब हामी त डर्मेटोलोजिस्ट होइन, कस्मेटोलोजिस्ट अथवा हामी गर्छौँ के त लेजर सर्जन, ट्रान्सप्लान्ट सर्जन भन्छौँ हामीले आफैलाई। सो हामी कस्तो खालको छालाको मेन समस्या भनेको जस्तो भनौँ न, अनुहारमा देखिने अथवा कुनै देखिने पार्टमा भएको कुनै पनि समस्याहरू छ भनेदेखि अब त्यसलाई ब्युटिफिकेसनको लाइनमा गर्नुको लागि, जस्तो हामी कुनै अनुहारमा हाम्रो कालो दाग आएको छ, धब्बा आएको छ, अथवा पहिला लडेर अथवा पोलेर चोट लागेको छ, खत बसेको छ भनेदेखि त्यसमा पनि हामी सर्जरी गर्न खोज्छौँ। त्यति मात्रै पनि होइन कि कहिलेकाहीँ चाहिँ मान्छे के भइरहेको हुन्छ, डिफर्मिटी भएको हुन्छ नि, एउटा चाहिँ साइड अलिकति ठुलो अथवा अलिकति साइड सानो अथवा डिस्प्यारिटी भन्छ, त्यो प्रोपोर्सन नमिलेको फेसहरू छ भनेदेखि त्यसलाई पनि सर्जरी गर्छौँ। कतै सानसानो स्किन ग्रोथहरू आएको छ, जसलाई हामी बिनाइन स्किन ट्युमरहरू भन्छौँ, ट्युमरको छ भने त्यसको पनि सर्जरी गर्नुपऱ्यो होइन। अब कसको मान्छेलाई चाहिँ कपाल झरेर एकदमै पुरा तालुपना भइसकेको हुन्छ, जसलाई मेडिकल ट्रिटमेन्टले सल्भ गर्नै सक्दैन भनेदेखि त्यसमा पनि कपाल प्रत्यारोपण काइन्ड अफ सर्जरी गरिरहेको हुन्छौँ। तर हामीले सबभन्दा बढी गर्ने भनेको सर्जरी चाहिँ जस्तो अनुहारमा भएको पिम्पल्सले छोडेको स्कारहरू, खतहरू भयो, वाइट पोर्सहरू भयो, त्यसपछि पिगमेन्टेसनहरू भनेको चाहिँ कोही मान्छेको छालाहरू सेतो भएको हुन्छ, कोही मान्छेको छाला चाहिँ एकदमै कालो भएको हुन्छ। जस्तो दुबी भन्छ नि, सेतो दुबी भएको मान्छेलाई पनि सर्जरी गरेर कहिलेकाहीँ छाला प्रत्यारोपण गरेर त्यसको पनि सर्जरी गर्नु पाइयो भनेदेखि कालो छाला भएको मान्छेलाई पनि कुनै किसिमको सर्जिकल प्रोसिजर गरेर त्यसलाई पनि सेतो बनाउन सकिने अवस्था हुन्छ। तर डिपेन्ड्स कस्तो खालको कन्डिसन छ, त्यसले फरक पर्न सक्छ। तर कमनली सर्जरी गर्ने भनेको चाहिँ हामीले प्रायः गरेर लेजर सर्जरी, चक्कु चलाउने भन्दा पनि हामी बढी मात्रामा चाहिँ लेजरको लाइटबाट हामी सर्जरी अथवा त्यसलाई मिलाउनलाई काम गरिरहेको हुन्छौँ। अब लेजर त एकदमै भास्ट नै छ होइन। लेजर भनेको चाहिँ कस्तो खालको भने इट्स एकदमै कन्सन्ट्रेटेड बिम अफ लाइट हुन्छ। त्यो लाइट चाहिँ तपाईँको त्यो फोकस्ड बिम अफ लाइट हुन्छ, प्यारलल बिम अफ लाइट हुन्छ। त्यो चाहिँ जब स्किन सर्फेसमा हिट गर्छ, त्यसले चाहिँ के गर्छ भनेदेखि जुन चाहिँ कुरालाई डिस्ट्रक्सन गर्नुपर्ने हो, जसलाई हामी टार्गेट गरेको सेलेक्टेड पार्टलाई मात्रै त्यहाँ डिस्ट्रक्सन गरिरहेको हुन्छ। सो त्यस लेजर सर्जरी भनेको चाहिँ हामी कस्तो खालको केसलाई गर्छ, जस्तो हामी भनौँ न एउटा फ्रेकल्स छ अरे, फ्रेकल्स भनेको तिलकोठी छ अरे, तिलकोठी निकाल्नु पऱ्यो, हामी लेजरको युज गर्छौँ होइन। अथवा कसैको लेन्टिजिन छ त्यो निकाल्नु पऱ्यो, त्यसलाई लेजरको युज गर्छौँ। र कसै कसैको चाहिँ डन्डीफोरको खतहरू एकदमै नराम्रोसँगले पुरा छ्याके छ्याके परेको फेसहरू भएको छ भनेदेखि अथवा अनुहारमा सानसानो सानसानो टिक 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 परेको पुवालहरू धेरै भएको छ, त्यसलाई पनि लेजर युज गर्छौँ। अब स्पेसली केटी मान्छे अथवा फिमेल मान्छेहरूलाई अनुहारभरि रौँ आएको छ, त्यसले पनि त मान्छेलाई कुरूप बनाएको हुन्छ नि। अब त्यो रौँ हटाउनको लागि छुट्टै खालको लेजर युज गरिरहेको हुन्छौँ, खत मिलाउनको लागि छुट्टै खालको लेजर युज गरिरहेको हुन्छौँ, रङ मिलाउनको लागि छुट्टै खालको लेजर गर्छौँ। एउटै लेजरले सबै ट्रिटमेन्ट चाहिँ गर्ने होइन, तर विभिन्न खाले लेजरले विभिन्न खालको उपचारहरू गर्नलाई सम्भव हुन्छ। र कमनली गर्ने भनेको चाहिँ जस्तो स्कारहरू भयो, खत नै भयो, अनि स्किन ट्यागहरू जस्तो हामी घाँटीको यसमा सानसानो सानसानो लामो लामो सानसानो सानसानो मुसा जस्तो मासु पलाएको हुन्छ, त्यसलाई निकाल्नु भयो। अनुहारमा भएको सेबोरिक केराटोसिस भन्छौँ, त्यो अलिकति उमेर बढ्दै गइसकेपछि एकदम त्यो पहिला पर माटोले हान्दाखेरि छ्याप्प लागेको जस्तो खालको कालो कालो धब्बा जस्तो हुन्छ, मसिनो मसिनो कालो कालो हुन्छ, त्यसलाई हामी सेबोरिक केराटोसिस भन्छ, त्यसलाई पनि निकाल्न सक्छौँ। अथवा डिपिएन भन्छौँ, डिपिएन भनेको चाहिँ डर्माटोसिस प्यापुलोसा नाइग्रा, यो काइन्ड अफ बिनाइन ट्युमर हो, त्यसलाई पनि निकालिरहेको हुन्छौँ। यी विभिन्न उपचार पद्धतिका लागि लेजरहरू धेरै मात्रामा युज गरिरहेको हुन्छौँ। र अरू पनि लेजरको अब उपयोगिता धेरै छ। जस्तो कोही मान्छेहरूलाई अर्को लेजरले त के गर्छ, बुढो मान्छेहरूलाई सकेसम्म यङ बनाइदिने, रिङ्कल्सको उपचार गराइदिने, त्यसले रिङ्कल भनेको हामी चौरीपना हुन्छ नि, चौरीपनालाई कम गराइदिने, यस्ता खालको विभिन्न खालका लेजर पनि आइरहेको हुन्छ। र हुँदा हुँदा अब त लेजर कस्तोमा पनि युज गर्छ भनेदेखि सेतो दुबीको लागि पनि, जसलाई हामी भिटिलिगो भन्छ, त्यसलाई पनि लेजर युज गर्न सक्छौँ। सोरासिस भनेको एक प्रकारको क्रोनिक डिजिज हुन्छ, त्यसलाई पनि लेजर प्रविधि उपचार गर्न सक्छौँ। सो टेक्नोलोजीले बिस्तारो फड्को मार्दैछ। लेजर विभिन्न डर्माटोलोजिकल कन्डिसन मा पनि एकदम धेरै मात्रा युज भइरहेको हुन्छ, हामी कस्मेटिकमा मात्रै पनि होइन। अब यो साइड इफेक्ट चाहिँ लेजरको साइड इफेक्ट नभएको होइन, छ, हुन्छ, मजाले हुनसक्छ। तर के छ भनेदेखि जो मान्छेलाई राम्रोसँग लेजर चलाउने उसको एक्सपिरियन्स छ भनेदेखि त्यो साइड इफेक्टबाट बच्नलाई सकिन्छ। तर जो पायो त्यही मान्छेले लेजरको प्यारामिटर नमिलाइकन लेजर गरिदिने मान्छेहरूले गरिदियो भनेदेखि त्यसको साइड इफेक्ट सिभियर पनि हुनसक्छ, जुन चाहिँ लाइफ थ्रेटनिङ कहिलेकाहीँ हुनसक्छ, कस्मेटिकल त भयो भयो। त्यही भएर आजकलको अलिकति चाहिँ सान्दर्भिक प्रश्न यो मान्यमा छ कि तपाईँको लेजर जहाँसुकै पनि युज गरिरहेको छ अहिले, छालाको डाक्टरले मात्रै होइन कि अरू डाक्टरहरूले, डाक्टर मात्रै युज गरेको त ठिकै थियो, अहिले त विभिन्न हरेक ब्युटी पार्लरमा पनि लेजरहरूको प्रयोग भइरहेको हुन्छ। त्यो पार्लरमा युज गरिरहेको लेजर्सहरू भयो अथवा हस्पिटलमा युज गरिरहेको लेजर्सहरू भयो, त्यो लेजर्सहरूको प्यारामिटर फिक्स गर्ने, त्यसको प्रोस एन्ड कोन्स थाहा पाउने, त्यसको कम्प्लिकेसन भइहाल्यो भने के गर्ने कुरा थाहा पाउने भएर गराएकोमा धेरै फरक पर्न सक्छ। जसले मेकानिकल छ, कसैले यसो 2-3 दिन गरेको हेरेको छ, त्यो गरेको भरमा आएर गरिदियो भनेदेखि त्यो मेकानिकल काम त हो, गर्नु त सकिएला, तर त्यो भइसकेपछिको जुन चाहिँ कम्प्लिकेसन्सहरू हुन्छ त्यो म्यानेज गर्न सकिँदैन। र कहिलेकाहीँ चाहिँ त्यो कम्प्लिकेसन यस्तो इरिभर्सिबल हुन्छ कि जिन्दगीमा जतिसुकै जे गरे पनि त्यसले बचाउन सकिँदैन। र लेजर गर्दाको सबभन्दा ठुलो साइड इफेक्ट भनेको चाहिँ यदि इनएडभर्टेन्ट युज भयो भनेदेखि त्यसले मान्छेहरूको कालोपना, गरेको ठाउँमा दाग बस्न सक्छ, गरेको ठाउँमा ठुलो घाउ हुनसक्छ, स्किन बर्न हुनसक्छ क्या, त्यो जुन चाहिँ बर्न भइसकिसकेपछि त्यसलाई म्यानेज गर्न सक्नु पऱ्यो, अथवा तपाईँले त्यसले खत बसाइदिन सक्यो। अब अरू पनि के लेजर युज गरेको त्यो अनुसारको कम्प्लिकेसन्सहरू आउन सक्छ। अर्को सबभन्दा बढी युज भइरहेको लेजर भनेको मान्छेले हान्छ नि ट्याटु। ट्याटु त कहिलेकाहीँ मान्छेले अब आफ्नो पहिचानको लागि, आफ्नो सौखको लागि हाल्ने खालको कुराहरू भयो र विभिन्न रङको ट्याटुहरू हालिरहेको हुन्छ, जस्तो कालो, निलो, रातो, हरियो, पहेँलो सबै खालको ट्याटु हालिरहेको हुन्छ। सुरुमा हान्दाखेरि त तिनीहरू दङ्ग परेर हालिरहेको हुन्छ, साथीभाइको लहैलैमा हालिरहेको हुन्छ, अनि एउटा ग्रुपहरूको पहिचानको लागि पनि हालिरहेको हुन्छ भनेदेखि, तर पछि चाहिँ जब जब हेर्दै जान्छ ट्याटु त मन पर्नु छोड्छ। अथवा कहिलेकाहीँ के हुन्छ, हानिसकिसकेपछि मलाई आर्मीमा जानु पऱ्यो, मलाई पुलिसमा जानु पऱ्यो, मलाई फोर्समा जानु पऱ्यो, अथवा मलाई विदेश जानु पऱ्यो भन्ने अवस्थामा त्यो बेलामा ट्याटु निकाल्नुपर्ने अवस्था हुन्छ। र त्यो निकाल्नुपर्ने परिसकेपछि केले निकाल्ने त? कि त सर्जरी गर्नु पऱ्यो, काटेर निकाल्नु पऱ्यो, सानो छ भनेदेखि चाहिँ, ठुलो छ भनेदेखि त लेजर प्रविधि नै सबभन्दा राम्रो हुन्छ। र त्यसको लागि चाहिँ हामीले सबभन्दा बढी युज गर्ने भनेको चाहिँ पिको सेकेन्ड एनडिआरको लेजर भन्ने हुन्छ, त्यो युज गर्छौँ होइन। त्यसले चाहिँ multi colour tattoo, multi colour भनेको विभिन्न रङको, त्यो could be black अथवा कालो अथवा निलो अथवा रातो अथवा पहेँलो हरियो जस्तो खालको पनि ट्याटु निकाल्न सकिन्छ। तर निकालिन्छ भन्दैमा यदि लेजरको प्यारामिटर मिलेन भनेदेखि त्यसले पनि त खत त बसाउँछ, स्कारिङ त गर्छ। झन् पहिला ट्याटु हान्दाखेरिको अवस्था जति राम्रो थियो, जस्तो लुक्समा राम्रो हुन्थ्यो, निकालिसकेपछि झनै कुरूप भएर आएर डबल ट्याटुइङ गर्नुपर्ने बेला पनि आउन सक्छ। त्यही भएर ट्याटु निकाल्ने ठाउँमा पनि जहाँ पाए त्यहाँ गएर निकाल्ने होइन, राम्रो ठाउँमा गएर ट्याटुले कसरी काम गर्छ भन्ने कुरा सिकिसकेपछि अनि राम्रोसँग त्यसको नलेजेबल छ रहेछ भने चाहिँ बल्ल काम गरे, बल्ल ट्याटु निकाल्न गयो हुन्छ। ट्याटुको जुन चाहिँ हामी ट्याटुको इङ्कलाई चाहिँ लेजर मसिनले हानिसकेपछि के हुन्छ भनेदेखि ट्याटु भनेको त इङ्क पार्टिकल त हो होइन। इङ्क पार्टिकललाई के गर्छ, जब हिट गर्छौँ त्यो पार्टिकल ब्रस्ट हुन्छ, सानसानो मसिनो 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 टुक्रामा परिणत हुन्छ। त्यो कि त मसिनो भएको टुक्रा चाहिँ स्किनमा बिस्तारो छालाबाट बाहिर निस्किन थाल्छ, अथवा हाम्रो शरीरको इम्युन सिस्टमले गर्दाखेरि भित्रपट्टि त्यो स्किनभित्रपट्टि लिम्फोसाइट्स भन्ने एउटा म्याक्रोफेज भन्ने एउटा स्किनको सेल्सहरू हुन्छ, त्यसले चाहिँ ट्याटु पार्टिकल बिस्तारै इन्गल्फ गर्छ, खाइदिन्छ। अनि त्यो खाइएको पार्टिकल चाहिँ बिस्तारै स्किनको त्यो थ्रु the lymph माथि माथि लिम्फमा गएर बस्छ। दुई तिनवटा मेकानिजम छ क्या, यो मेकानिजम नजानेसम्म ट्याटु ननिकालेकै राम्रो भन्छु। अब जो पाएका त्यही गरेर मैले अघि पनि भनेको छु, मैले जसको पनि ट्याटु निकाल्न सक्यो, लेजर गरेको त टक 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 पट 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 पड्काउने मात्रै त हो नि। तर यदि उसलाई नलेजेबल छैन भनेदेखि त्यो निकालेको खासै काम लाग्दैन। त्यही भएर मेरो रिक्वेस्ट चाहिँ के छ भनेदेखि जहाँ पाएँ त्यहीँ गएर ट्याटु निकाल्ने काम नगर्नु होला। आजकल बजारमा ट्याटु निकाल्ने भनेर एउटा इन्टेन्स पल्स लाइट अरू अरू मेसिनहरू पनि युज गरिरहेको हुन्छ अथवा CO2 laser use गरिरहेको हुन्छ। त्यस्तो खालको मसिन युज नगरेको राम्रो। ट्याटुको लागि स्पेसिफिक मसिन हुन्छ जसले मात्रै ट्याटु निकाल्न हेल्प गर्छ, जसले गर्दाखेरि चाहिँ मान्छेको कलरहरू पनि जान्छ, प्लस त्यति ठुल्ठुलो खतहरू पनि बस्दैन। त्यस्तोमा त्यहाँ मात्रै गएर लेजर प्रविधिबाट ट्याटु निकाल्ने काम गर्नु होला। जो पेसेन्टहरू हुनुहुन्छ अथवा क्लाइन्टहरू हुनुहुन्छ उसले के बुझ्नु पर्यो भनेदेखि एटलिस्ट छालाको पढेको मान्छेको भनेको त को भन्दाखेरि डाक्टर, छालाकै डाक्टर हो। एटलिस्ट उनलाई त थाहा त हुन्छ नि यसमा गर्नुपर्ने, गर्नु नहुने, गर्नु मिल्ने नमिल्ने कुरा त एटलिस्ट उसलाई थाहा हुन्छ नि। कुनै पनि प्रोसिजर गर्नुभन्दा अगाडि उतातिर महँगो होला, यतातिर सस्तो होला, यतातिर महँगो होला भन्ने हिसाबले गर्नुभन्दा पनि सल्लाह लिनु पर्यो। अनि त्यसमा त गर्नु मिल्छ कि मिल्दैन थाहा पाउनु पर्यो। गर्नु मिल्छ भनेदेखि गर्ने हो, गर्नु मिल्दैन नगर्ने हो। अब पार्लरमा गएर तर मैले त धेरै नै केसहरू बिगारेर पठाएको केसहरू देखाएको छु। जस्तो कोही मान्छेलाई अब हुन्छ नि गभर्मेन्टको एउटा सर्टेन रुल हुन्छ नि, त्यो रुल अनुसारले के हुन्छ, हामी त्यो इन्जेक्सन कुनै पनि ठाउँमा इन्जेक्सन लाउनु पऱ्यो भनेदेखि that should be given by the health personnel, भनेको मान्छेको त्यो डाक्टर हुनु पऱ्यो अथवा सिस्टर्स हुनु पऱ्यो जसले त्यही अनुसारले पढेको त्यो गर्नु पऱ्यो नि। एउटा मोल निकालिराखेको हुन्छ, कोठी निकालिराखेको हुन्छ, त्यहाँ मजाले इन्जेक्सन लगाइरहेको हुन्छ, इन्जेक्सन लगाएर निकालिराखेको देखाएको पनि छ होइन। तर त्यो इन्जेक्सन लाउँदा लाउँदै कोही मान्छेलाई रियाक्सन भएर त्यसमा ज्यानमा हानि नोक्सानी भयो भनेदेखि क्वेसन होइन, त्यो त हुनसक्छ नि, सर्जरी हो, इन्जेक्सन लाग्दाखेरि रियाक्सन गर्नुसक्छ, रियाक्सन भइसकेपछि अनि त्यसको क्षतिपूर्ति कहाँबाट पाउने त? त्यही भएर गर्दाखेरि क्लाइन्ट पनि अलिकति एकदम हुनु पऱ्यो क्या। अब म चाहिँ अब अलिक जागरुक भएमा मात्रै काम लाग्छ। म चाहिँ फल्ना ठाउँमा गएर अलिकति सेफ ह्यान्डमा गरिरहेको छु अथवा कसकोमा गरेर जान गइरहेको छु उसको बारेमा अलिकति पढ्ने, उसको बारेमा सोधीखोजी गर्ने, how is he or how is she भन्ने थाहा पाउनु पऱ्यो। अब राम्रो छ भनेको जब राम्रो मान्छे त ठिक छ है भन्ने खालको भइसकेपछि बल्ल त्यहाँ गएर लेजर गराउने। लेजर गर्ने भन्ने बित्तिकै सस्तोमा गरिदिन्छ भनेर गयो भनेदेखि चाहिँ सस्तो बेसारले उही पखाला लाउँछ भन्नु बाहेक अर्कै पनि हुँदैन।